केही महिना अगाडि जब चीनमा यो सङ्क्रमण देखियो, त्यसको केही समयपछि नेपालमा पनि एकजना सङ्क्रमित भेटियो। त्यही विषयलाई लिएर हामीले संसदमा यसको तयारी गरौँ भन्दै गर्दा एउटा राष्ट्रिय कार्ययोजना बनाऊँ, सिङ्गो नेपाल त्यो कार्ययोजनाबाट बाँधिनुपर्छ भन्ने प्रस्ताव गऱ्यौँ। त्यो कार्ययोजना बनाऊँ भनेर भनेको सबै मन्त्रालय एक ठाउँ बसौँ भनेको मात्र होइन, समिति बनाऊँ भनेको होइन। नेपालको एउटा योजना हुनुपर्छ र त्यो योजनासँग बाँधिनुपर्छ भन्ने कुरा राख्न खोजेको, जुन आजसम्म पनि हामीले यसलाई बुझ्न सकिरहेका छैनौँ। हामीले अहिले सिमाना बन्द गऱ्यौँ र अहिले नेपालभित्रको आवागमनलाई हामीले बन्द गरेका छौँ। सिमाना बन्द गर्नुको अर्थ हामी सिमानाभन्दा बाहिरबाट सङ्क्रमित नेपालभित्र आउन दिँदैनौँ। देशभित्रको आगमन बन्द गर्नुको अर्थ यहाँभित्र कोहीलाई सङ्क्रमित भएको हुनसक्छ, त्यो सङ्क्रमण हामी फैलिन दिँदैनौँ। यो बिचमा हाम्रो ग्याप कहाँनिर छ? सिमाना बन्द गर्नुभन्दा पहिला हजारौँको सङ्ख्यामा हवाई मार्गबाट, करिब करिब लाखको सङ्ख्यामा स्थल मार्गबाट सङ्क्रमण भएको ठाउँबाट नेपाली र गैर नेपाली नागरिकहरू नेपाल भित्रिसकेका छन्। हामीले त्यही बेलामा यी भित्रेका नागरिकहरूको अभिलेख राख्ने, उनीहरूलाई क्वारेन्टिन गर्ने, यिनीहरूमध्ये ठुलो सङ्ख्यामा टेस्ट गर्ने काम गरेको भए अहिले हामी आत्तिनु पर्दैन थियो। हामीले गरेनौँ। त्यो नगर्दै गर्दा अहिले त्यो ग्याप अहिले पनि छ। त्यसैले अहिले पनि अब हामीले सिमाना बन्द गऱ्यौँ र लकडाउन गरिसक्यौँ। यो बिचमा हामीले टेस्ट चाहिँ यही 600 जनाको टेस्ट गरेर एकजना देखियो, दुईजना देखियो भनेर बस्ने हो भने हामीले अहिले पनि सही बाटो समात्न सक्दैनौँ। त्यसैले गर्ने के हो? गर्ने यो बेलामा सबैभन्दा पहिला टेस्ट गर्नको लागि पूर्वाधार के छ हामीले एकपटक हेरौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले दिनमा 1000 जनासम्म गर्न सक्छ भनेर भन्यो। गर्न सक्छ कहिलेसम्म भनिराख्ने, गर्ने कहिलेबाट हो? त्यो गर्न सक्छलाई गर्ने बनाउनुका निम्ति के के गर्नुपर्छ? जनशक्ति कतिजना राख्नुपर्छ? अहिले निर्णय गरौँ, भोलि बिहान जनशक्ति उपलब्ध हुन्छ। हामीलाई किट हामीले भन्यौँ वा हामीलाई कुनै अरू बाँकी रहेको सामग्री चाहिएको छ, के के अभाव छ, हामीले कति दिनदेखि एउटै कुरा सुनिरहेका छौँ। यो रातारात यो व्यवस्था गर्न सकिन्छ। हामीसँग अहिले भएकै सामग्रीहरूले पनि हामीलाई केही दिन पुग्छ, तर हामीले तत्काल हजारौँको सङ्ख्यामा यी सामग्रीहरूको जोहो गर्नुपर्छ। केही नेपालभित्रै उपलब्ध छन्, केही नेपालभन्दा बाहिर छ, जुन कुरा नेपालभित्र ल्याउन सम्भव छ। तर सबैभन्दा पहिला हजारौँको परीक्षण गर्न आवश्यक छ भन्ने कुराको हाम्रो सोच बन्नु पर्यो। काठमाडौँभन्दा बाहिर पनि तत्कालै हामीले यो सुरु गर्न सक्छौँ। हामीले काठमाडौँभन्दा बाहिर केही स्टेसनमा सुरु गर्ने भनेर निर्णय गरेको पनि केही दिन भइसक्यो, हामी अहिलेसम्म गरिरहेका छैनौँ। नयाँ नयाँ प्रविधिहरूबाट त हामी त्योभन्दा दर्जनौँ ठाउँमा सुरु गर्न सक्छौँ। त्यो दर्जनौँ ठाउँमा सुरु गर्नको लागि उपकरण चाहिने, किट, जनशक्ति, यो सबै कुराहरू यदि अहिले सरकारले म 24 घन्टाभित्र गर्छु भनेर भन्यो भने निर्णय गरेर सुरु गराउन सक्ने अवस्था छ। तर हामी कतिसम्म गरिरहेका छौँ भने हामी यसका निम्ति केही दिनदेखि निर्णय गरिरहेका छौँ। त्यो निर्णयबाट मैले 4 दिनमा हेर्दै गर्दा म त्यो निर्णयको एउटा पनि उपलब्धि भएको देखिरहेको छैन। दोस्रो, हामीले परीक्षणको दायराभित्र कसलाई राखेका छौँ? पहिला हामीले WHO को केस डेफिनेसन भन्यौँ, जम्मा तिनवटा मात्र डेफिनेसन लियौँ। अस्ति स्वास्थ्य मन्त्रालयबाट छलफल गरेर हामीले केही दायरा फराकिलो बनायौँ। यो दायरा फराकिलो बनाउँदै गर्दा पनि अझै पनि यो दायरा साँगुरो छ र प्रक्रिया एकदमै झन्झटिलो छ। फ्रान्सबाट ट्राभल गरेर आउनुभएको बहिनी जो अहिले टेकुमा उपचार गरेर राख्नु भएको छ, अहिलेसम्म त्यो उहाँसँग सम्पर्कमा आएका कतिजना मान्छेलाई हामीले त्यो कन्ट्याक्टलाई हामीले ट्रेस गऱ्यौँ, ती मान्छेमध्ये कतिजनाको परीक्षण गऱ्यौँ, परिवारको सदस्यहरूको गऱ्यौँ कि गरेनौँ। आज बिहान मात्रै हामीले अरू मैले आरोप लगाएको होइन, टेकु अस्पतालको प्रमुखको अन्तर्वार्ता मैले पढेँ कि उहाँ भन्नुहुन्छ उनको परिवारको सदस्यमा समेत लक्षण नदेखेको कारणले गर्दा हामीले गरेका छैनौँ भनिसकेपछि हाम्रो परीक्षणको बारेको बुझाइ के हो? अब परीक्षणसँग जोडिने अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको हामी हजारको परीक्षण गर्दै गर्दा के मान्नु पर्यो भने केही सङ्ख्यामा सङ्क्रमित भेटिन्छ भन्ने कुरा मान्नु पर्यो, त्यो अनुमान लगाएर काम गर्नु पर्यो। सङ्क्रमित भेटिसकेपछि त्यो सङ्क्रमितलाई तुरुन्तै आइसोलेट गर्ने अर्थात् अलग्ग राख्ने, त्यो सङ्क्रमित भएको व्यक्तिले को कोलाई भेट्यो, त्यो उसको सम्पर्कमा आएका व्यक्तिहरूलाई तुरुन्त उनीहरूलाई ट्रेस गर्ने अर्थात् उनीहरूलाई पत्ता लगाउने, पत्ता लगाउनु साथ उसलाई अलग राखिहाल्ने, अलग राखेर उसको लक्षण हेर्ने, उसको परीक्षण गर्ने, यो भनेको नन मेडिकल इन्टरभेन्सन हो। यो स्वास्थ्य मन्त्रालयमा कसैले गर्ने कुरा हो भने यसमा त सेना परिचालित हुनुपर्ला, प्रहरी हुनुपर्ला, स्थानीय स्वास्थ्यकर्मी हुनुपर्ला गर्ने। उदाहरणको लागि आज काठमाडौँमा एउटा पोजिटिभ भेटियो, पोजिटिभ भएको मान्छे मान्नुहोस् कति दिन हामीले बन्द गर्यो, 2 दिन न 3 दिन न भयो, ऊ त म डडेलधुरा गएर आएको थिएँ, डडेलधुराको फलानु पब्लिक बस चढेको थिएँ भनेर भन्यो भने डडेलधुराको कुन चाहिँ पब्लिक बस चढेको, पब्लिक बसमा को को थिए, को को मान्छे थिए भनेर भन्ने कुरा तपाईँ कसरी पत्ता लगाउनुहुन्छ? ती मान्छेलाई तपाईँ कसरी खोज्नुहुन्छ? तपाईँले स्वास्थ्य मन्त्रालय भनेर त पाउनुहुन्न। त्यो बेलामा त डडेलधुराको तपाईँले या त्यो कति बजेको कुन बस चढ्यो, त्यो बसभित्र को को गऱ्यो भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्ने गरिकन तपाईँको संयन्त्र परिचालित गर्नुपर्छ। यसैलाई हामी वार भन्छौँ, वार फुटिङ भन्छौँ। यो इमर्जेन्सी हो। त्यसैले मेरो आग्रह यो बेलामा अब हामी कति दिन लकडाउनमा बस्ने, अर्को 1 महिना बस्ने, हामी तयार छौँ।
हामी सबै नागरिकले सहयोग गर्नुपर्छ। आपूर्तिको समस्या देखिएको छ, यसमा सरकारले पक्कै पनि काम गर्छ। यस्तोसम्म अवस्था होला कि सरकारले हामीलाई तपाईँ अरू दिन बस्नुहोस्, आपूर्तिमा केही समस्या आएको छ केही हल गर्छु, तपाईँसँग दुई चाक खाने छ भने एक चाक बाँड्नुहोस् भनेर भन्ला, त्यो पनि हामी गर्न तयार हुनुपर्छ। कम खाऊ भन्ला, त्यो पनि हामी तयार हुनुपर्छ। हामीले कम्प्लेन गरेर हुँदैन यो कुरामा। तर हामी एक महिना सरकारले भनेको लकडाउनमा बस्दै गर्दा मेरो सरकारले पनि वार फुटिङमा काम गरेर हजारौँ मान्छेलाई गएर खोजेर ल्याएर कोरियामा गरेको जस्तो परीक्षण गरेर उसले त्यहाँभित्र भएको पोजिटिभ छ भने पोजिटिभ छुट्याएर मलाई सुरक्षित बनाउँदैछ भनेर भन्यो भनेदेखि भने हामी यो कुरा गर्न सक्छौँ। हामी आज 24 घन्टा भइसके पछाडि पनि अस्ति सङ्क्रमित भएको व्यक्तिको उसले अहिलेसम्म कतिजनाको कन्ट्याक्ट ट्रेस गर्यो, को कोलाई खोज्यो, कतिजना मान्छे राख्यो, परिवारको कतिजना मान्छेको टेस्ट भयो, त्यो टेस्टभित्र कतिजनाको पोजिटिभ देख्यो भन्ने सूचना आज यत्रो दिनसम्म पाउँदैनौँ भने बिस्तारै यसले के हो, यसले प्यानिक लिएर आउँछ। यसले 3-4 दिनपछि नागरिकहरूमा छटपटाट लिएर आउँछ। म यो आग्रह गर्छु। यो सँगसँगै अर्को मेरो सरकारलाई मेरो एकदम ठुलो आग्रह भनेको हामीले अब अस्पतालकोमा जसरी अहिले जताततै हामी ज्वरोको लक्षण आएको, अरू लक्षण भएको, इन्फ्लुएन्जा लाइक लक्षण भएको बिरामीहरू गएको समाचार पाइरहेका छौँ। तर फ्रन्टलाइनमा काम गर्ने मानिसहरूले प्राप्त गर्नुपर्ने यत्रो दिनसम्म पिपिई भनेको के हो? सामान्य एउटा 3000 रुपियाँ पर्छ। 3000 रुपियाँ पर्ने एउटा सुट, मास्क, यति जाबो एउटा कुराको हामी एक महिनादेखि अब आउँदैछ, भोलि आउँदैछ, चिनबाट आउँदैछ, किन्दैछौँ भनेर यत्रो दिनपछि अहिले आएर प्राइभेट सेक्टरलाई तपाईँ ल्याउन सक्नुहुन्छ भनेर सुन्दाखेरि योभन्दा नरमाइलो लाग्ने कुरा के हुन्छ? मैले रिस पोकेको होइन, तर यो दुःख लागेको छ यो बेलामा। त्यसैले मेरो आग्रह छ, तपाईँले अस्पताललाई तुरुन्त यो केही प्राइभेट हस्पिटल लिनुहोस्। म त यहाँबाट अपिल गर्न चाहन्छु सरकारलाई, काठमाडौँमा प्राइभेट मेडिकल कलेज लिनुहोस्, 3 नम्बरमा चितवनमा एउटा मेडिकल कलेज लिनुहोस्, 4 नम्बरमा तपाईँसँग त्यहाँ छ, 5 नम्बरमा छ, 1 नम्बरमा छ, मेडिकल कलेज लिनुहोस् र त्यो मेडिकल कलेजलाई लिएर त्यहाँको बिरामीलाई सिफ्ट गर्नुहोस् र अहिले यसलाई हामीले कोरोना अस्पताल बनायो, त्यो लिनुहोस् भनेको गएर कब्जा गर्ने होइन, उनीहरूसँग गफ गर्न सकिन्छ, साझेदारी गर्न सकिन्छ। यो बेलामा सबै सहयोग गर्न तयार छन्। हामीले अथवा तपाईँ आफ्नो एउटा हस्पिटललाई डेडिकेटेड अस्पताल बनाउनुहोस्, अस्पताललाई ठिक ठाउँमा राख्नुहोस्। तर फेरि पनि मेरो आग्रह, अमेरिकाले सकेन, इटलीले सकेन, संसारको एक से एक देशले सकेन, हजारौँको सङ्ख्यामा सङ्क्रमित भयो भने अस्पताल जति बनाए पनि सकिन्न। सङ्क्रमितको सङ्ख्यालाई एकदम कम गर्ने, त्यो कमलाई हाम्रो हस्पिटल सिस्टमले थेग्न सक्ने बनाउने। हस्पिटल सिस्टमले थेग्न सक्ने बनाएन भने 100 आए पनि ड्यामेज कोल्याप्स हुन्छ। त्यतिसम्म थेग्न सकिन्छ, यसलाई बनाउँदै जाउँ। तर तपाईँले यतापट्टिको सङ्क्रमितको चेन ब्रेक गर्नु पऱ्यो। सङ्क्रमितको चेन ब्रेक भनेको तपाईँले यतिखेर परीक्षण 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 भने जस्तै परीक्षण गर्नुभयो, त्यसलाई छुट्याउनु भयो, यो चेन ब्रेक हुन्छ। भाइरसले चेन बनाउँछ, हामीले चेन ब्रेक गर्ने हो। त्यो चेन ब्रेक भनेको टेस्टबाट मात्रै हुन्छ। त्यसैले टेस्टको कुरालाई यसरी खेलाची गरेर यो 600 जनामा यतिजना गऱ्यो, यतिजना नेगेटिभ आयो भनेर नबस्दिनुहोस्। यसको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। जस्तो अघि मैले भनेको जस्तो अहिले हामीले तुरुन्तै कुनै एउटा प्राइभेट हस्पिटललाई लिएर त्योसँग सँगसँगै फेरि क्वारेन्टिन गर्ने स्पेस पनि हामीले जोड्यौँ भने अस्पतालबाट फिभर क्लिनिक सञ्चालन गरेको ठाउँबाट फिभर क्लिनिकमा लक्षण देखेको व्यक्तिलाई मैले भनेको डेडिकेटेड प्राइभेट अथवा जुन अस्पताल छ त्यो अस्पतालमा ऊ जाने भयो, उसँगसँगै ठुलोसँग क्वारेन्टिनको क्यापासिटीलाई जोडिसकेपछि त्यहीँ पनि मान्छे क्वारेन्टिनमा बसिराख्ने भयो जबसम्म उसको टेस्टको रिपोर्ट आउँदैन। एउटा यो गर्न सकिन्छ। सँगसँगै बाहिर केही देशको अनुभवको आधारमा यो पनि गर्न सकिन्छ कि तपाईँले अस्पतालमा अनिवार्य भर्नै किन गर्नु पर्यो, यसले गर्दा पनि समस्या भएको छ। लक्षण देखिएको छ, अस्पतालमा भर्ना हुँदैन, तर डक्टरले लक्षणको मैले के देखेको छु भने चिकित्सकलाई विश्वास गर्नु पर्यो। तर यो बेलामा लक्षण देखिएको भनेर जसको टेस्टको रिपोर्ट हामी कुर्छौँ, कुर्ने बेलासम्म हामीले सिस्टम बनाउने हो। त्यो सिस्टम बनाएर ऊ आफ्नै घरमा पनि क्वारेन्टिनमा बस्न सक्छ। यति यसरी लकडाउनमा मद्दत गर्ने नागरिकले यसमा पनि अलिकति व्यवस्था पुऱ्यायो भने मद्दत गर्छ। जस्तो मानौँ मलाई लक्षण देखियो, सामान्य मलाई लाग्यो, मैले फोन गरेँ, मैले चिकित्सकलाई देखाएँ, तपाईँको लक्षण हुनसक्छ भन्यो। अब अहिले हामीले बनाएको कुरामा मैले भर्नै हुनु पर्यो। मैले भर्ना नभइकन म सुरक्षित ढङ्गबाट सिस्टम क्रिएट गरेपछि म बाहिर घुम्ने आउने कुरा भएन। म अहिले सुरक्षित ढङ्गबाट अरू कोहीसँग पनि भेटघाट नगरिकन म आफ्नो घरमा आउने भएँ, म क्वारेन्टिनमा बस्ने भएँ, मेरो रिपोर्ट नआउने बेलासम्म कुर्ने भएँ, रिपोर्ट आयो भने म तुरुन्त आइसोलेसनमा जाने भएँ, आवश्यकता पऱ्यो अस्पताल जाने भएँ, नभएदेखि म सेल्फ आइसोलेसनमा बस्न सक्ने भएँ। मेरो होइन भनेदेखि भने त्यो बेलामा मेरो नेगेटिभ छ भनेर भन्यो भने मैले तुरुन्त त्यस पछाडि म बाँकी रहेको सामान्य अवस्थामा फर्किएँ। यसरी मैले यो डेडिकेटेड कोरोना हस्पिटललाई क्वारेन्टिनसँग कसरी जोड्ने, मैले हजारौँको सङ्ख्यामा नागरिकको परीक्षण गर्दै गर्दाखेरि घरमै बस्नेसँग पनि कसरी लिएर जाने भनेर यसरी सोच्यो भने समस्याको हल निस्कन्छ। तपाईँ एउटा नगरपालिकाले एकातिर अस्पताल बनाएको छ, अर्कोले अर्कोतिर क्वारेन्टिन बनाएको छ, अर्कोले अर्कोतिर, मतलब यसैले यो कोअर्डिनेसन भन्छ नि। कोअर्डिनेसन भनेको बैठक एक ठाउँ मात्र गर्ने होइन कि। हामीले चाहिँ समन्वय भनेको के बुझ्यौँ भने आज समन्वय समितिको बैठक बसेको छ भने समन्वय भयो। समन्वय भनेको त तपाईँ समस्या राख्नुहोस्, एकजना विदेशबाट आएको मान्छेलाई सामान्य लक्षण देखिएर ऊ घरमा बसेको छ भने उसले लक्षण आउँदै गर्दा पनि उसले भन्दैन, टेलिफोन गर्दैन। यहाँबाट सुरु गर्नुहोस्। त्यो मान्छेलाई पहिला टेलिफोन गर्ने सजिलो कसरी बनाउने, उसले टेलिफोन गर्यो भनेदेखि पनि उसले सजिलोसँग उसको परीक्षण गर्ने व्यवस्था कसरी मिलाउने, यसरी प्रब्लमलाई राखेर सोच्दै गर्दा त्यो प्रब्लम हल गर्न कुन कुन एक्टरले काम गर्ने, त्यो एकै ठाउँ राखेर सोच्नुभयो र एउटा कमान्ड राखेर सोच्नुभयो भने त्यो तपाईँले समन्वय गरेको हुन्छ। सेनाले एउटा गर्ने, प्रहरीले एउटा गर्ने, तर बैठक एक ठाउँ गर्ने भने यो समन्वय होइन, यो चाहिँ एक ठाउँ बसेको हो। यो हामी कहाँ त्यो समन्वयको एप्रोचै भएन। यो भयो। जस्तो तपाईँ यसरी बुझ्नु, हजारौँ मान्छे सिमानाबाट अहिले अस्ति हामीले भन्दा भन्दै उनीहरू भारतको सिमानाबाट विदाउट परीक्षण नेपालभित्र छिरे। भैरवाको नाकाबाटै त्यो दिन मैले हेरेँ 13,000 चान्चुना छिरे। हामीले सामान्य कसैको ज्वरोहरू त्यो पनि हेरेनौँ। ती मान्छे कहाँ गएका छन्? अब म सरकारको ठाउँबाट भए म त्यसरी सोध्छु, ती मान्छे तत्काल मेरो स्थानीय निकायबाट मसँग यत्रो अरू माध्यम छ, बाटोबाट ती प्रत्येक मान्छेको कानमा पुग्ने गरी म सूचना पुऱ्याउँछु, तपाईँ किम्तमा क्वारेन्टाइनमा गएर आफ्नो घरभित्र अहिले केही दिनलाई बस्नुहोस्। र कुनै पनि कुराको सामान्य मात्र लक्षण देखियो भने पनि त्यो लक्षण तपाईँले छेउको स्वास्थ्य कर्मीलाई अथवा कहीँ पनि दिएको टोल फ्री नम्बरमा फोन गर्नुभयो भने तपाईँ फोन मात्र गर्नुहोस्, तपाईँले के पनि गर्नु पर्छ, त्यति फोन गरेर सहयोग गरिदिन्छु। अब जम्मा म त धन्यवाद दिन्छु साँच्चीकै टेकु जाने त्यो बहिनीलाई, जसले कम त्यति सचेत भएर त्यहाँ गएर गइदिनु भयो। त्यस्तै तपाईँले फोन मात्र गरिदिनुहोस्, तपाईँले फोन गरिदिनु भयो भने बाँकी रहेको काम सरकारले गर्छ। आश्वस्त पार्नुहोस् त। हो, त्यो आश्वस्त पारिसकेपछि गर्ने के भन्नुलाई तपाईँले कहाँ कहाँ को कोले एक्ट गर्नुहुन्छ? तपाईँको जिल्ला प्रशासन कार्यालय लाग्नु पऱ्यो, तपाईँको प्रदेश सरकार चाहियो, तपाईँको स्थानीय सरकार चाहियो, को कोलाई के के काम गराउनुहुन्छ? यहाँबाट सोच्नुहोस् यसरी, यसलाई म यो काम गराउँछु, यसलाई म यो काम गराउँछु, यसलाई म यो काम गराउँछु। अब यहाँनिर ग्याप देखिएछ, यो ग्याप म यसरी पुरा गर्छु, अनि पो यसरी आउँछ। यसरी गरेनौँ भने मैले बडो दुःखको साथ भन्नुपर्छ, म सरकारले गरेको यो कामहरूमा कहीँ कतै यसलाई आलोचना यो गरेकै होइन, यो ग्याप देखाउन खोजेको, तपाईँले यसलाई बुझिदिनुहोस्। तर लकडाउन यत्रो दिन गरिरहँदाखेरि पनि सिमानाबाट हजारौँ मान्छे छिरिसकेपछि परीक्षण यस्तै र कन्ट्याक्ट ट्रेसिङ गर्ने यस्तै, हाम्रो काम गर्ने तरिका भनौँ न, हाम्रो अस्पतालको तयारी यस्तै राख्यो भने कुनै पनि बेलामा सङ्ख्या वात्त बढ्दै गर्दाखेरि एकैचोटि हाम्रो चाहिँ एउटा ठुलो कोल्याप्स गर्ने अवस्था हुन्छ। त्यस्तो कोल्याप्स गर्ने अवस्था नआउन दिनको लागि अझै पनि भत्किसकेको छैन, बिग्रिसकेको छैन, हामीसँग समय छ। तर म भन्छु मैले देखेको ठाउँमा हामीसँग जम्मा अर्को अब 48 घन्टाको समय छ। हामी 48 घन्टा 72 घन्टाभित्र एउटा डिपार्चर लिन सक्यौँ, हामी ठुलो सङ्कटमा पर्दैनौँ, हामी त्यसलाई कन्टेन गर्न सक्छौँ। हामीले लिन सकेनौँ, मलाई डर छ, मलाई भित्र मनबाट डर छ कि त्यो बेलामा चाहिँ हामी त्यसपछि लिन त लिन्छौँ, ढिलो भइसकेको हुन्छ। त्यसपछि हामी अस्पताल उपचार गर्ने कि, हामी चाहिँ स्वास्थ्यकर्मीको सुरक्षा गर्ने कि, हामी त्यो बेलामा टेस्ट गर्ने कि भनेर यसरी सोच्ने समय नपाउन सक्छौँ। सोच्ने समय पाइएको छ, अहिले यत्रो दिन पाइयो, अलिअलि गऱ्यौँ। सरकारले गरेको यो जस्तो सरकारले लकडाउन गर्यो, एकदम ठिक निर्णय गर्यो, यो बेलामा यो अप्ठ्यारोहरू छ तर पनि गर्यो, ठिक गर्यो। तर यो ठिकसँग अरू बाँकी रहेको कुरालाई पनि ठिक बनाऊ। यति गर्यो भने हामी यति कामहरूमा ढिलो हुँदै गर्दा पनि हामीले यो समयको सदुपयोग गरेको ठहरिन्छ। यति गरेर म आग्रह गर्छु। फ्रान्सबाट आएको बहिनीले यदि उनीसँग ट्राभल गरेको अर्को साथीलाई बाहिर सङ्क्रमित भएको भन्ने खबर नआएको भए के हुने सम्भावना थियो भने उमेरका हिसाबले सबै हिसाबले अझ केही दिनसम्म मेरो सामान्य रुगाखोकी हो भनेर बस्न सक्ने सम्भावना हामीले अनुमान लगाउन सक्छौँ। त्यसबाट कति मान्छेलाई यो सर्ने अवस्था हुन्थ्यो होला। उनी सचेत थिइन्, उनी बहादुर थिइन्, उनी एकदम जिम्मेवार थिइन्, त्यसैले उनी आफै टेकुसम्म गइन्, जसको कारणले गर्दा आज हामीले धेरै कुराबाट जोगिने अवस्था बनेको छ। हामीले यसै गरिकन त्यो हजारौँको सङ्ख्यामा आएको मानिसहरूमध्ये हामीहरूले अहिले यसमै पब्लिक हेल्थमा काम गरेकै साथीहरूले काम गर्नुभएको छ। 14 दिन भयो गएको, 14-15 दिनभित्र फर्केका मानिसहरू जसमा यो सामान्य लक्षण देखिएको छ, यी मानिसहरूलाई ती मानिसहरूसँग सम्पर्कमा आएको। उदाहरणको लागि मेरो घरमा भारतबाट अथवा अमेरिकाबाट कोही आउनुभएको छ, म उसको सम्पर्कमा आएको छु, ममा सामान्य लक्षण देख्यो भने मलाई यसरी हाम्रो क्राइटेरियालाई फराकिलो बनाएर हामीले ठुलो सङ्ख्यामा टेस्ट गर्ने। टेस्ट गर्नुको लागि मैले लामो भनिसकेँ, हामीले पूर्वाधार पनि चाहियो, मेकानिजम पनि चाहियो। एउटा यो गरौँ। यो 48 घन्टाभित्र मेरो सरकारलाई आग्रह के हो भने एकजना मात्र, किन अनुभव भइसक्यो नि त अहिले भर्खर फ्रान्सको बहिनीबाट, होइन, चिनबाट आएको विद्यार्थी जसले पहिला हामीले निको भयो भनेर भन्यौँ, उसको त हामी त भाग्यमानी भनौँ के भनौँ है, थाहा छैन मलाई, उसको त्यो बेलामा हामीले कन्ट्याक्टै ट्रेस गरेनौँ। उसले हामीले अहिलेसम्म भन्यौँ त, अहिलेसम्म हामीले चिनबाट आएको एकजना व्यक्तिलाई ट्रिटमेन्ट गरेर निको भयो भन्यौँ, तर त्यो ट्रिटमेन्ट गरेको व्यक्तिको कतिजनासँग सङ्क्रमित, उसको सम्पर्कमा आएको व्यक्ति कतिजनाको कन्ट्याक्ट ट्रेस गरेर छान्यौँ हामीले कहिले भन्यौँ? कहिले भनेनौँ, किनकि हामीले गरेनौँ। त्यो अनुभव नगरेकोले यसपालि सिक्न पाएन। अब त सिकियो नि त, हामीले यत्रो दिनसम्म 2 दिन 3 दिन लागेर कतार एयरवेजबाट आएको मान्छे कहाँ कहाँ गयो भने खोजिरहेको छौँ नि त। यो अनुभवको आधारमा हामीले को कोलाई परिचालित गर्ने, सेनाको रोल के गर्ने, प्रहरीको रोल के गर्ने, बनाउँ एउटा हामी प्रोटोकल जसलाई भन्छौँ, कन्ट्याक्ट ट्रेस गर्ने। एकजना बिरामी टेकुमा भेटियो भने टेकु अस्पतालको प्रमुखले गएर तपाईँको कन्ट्याक्ट खोज्दिन, उसले त उपचार गर्छ। प्रयोगशाला जान्न को जान्छ त?
उसको म अहिले मलाई मान्नुहोस्, म अहिले मलाई लक्षण देखियो, म टेकु पुगेँ, म अहिले अस्पतालमा सुतिरहेको छु, पोजिटिभ देखियो, म प्रेस कन्फरेन्स गर्नु पर्दैन। अब मैले पोजिटिभ देखिएको एक घन्टाभित्रमा मैले को कोलाई भेटेँ भनेर मसँग अन्तर्वार्ता भन्नुहोस् वा मेरो रेकर्ड लिने भन्नुहोस्। गएको 10-12 दिनमा मैले यो कार्यालयमा गएँ, यहाँ अन्तर्वार्ता दिएँ, यहाँ भेटेँ, यो रेस्टुरेन्टमा खाएँ, यो गरेँ भनेर मैले जे जे कुरा भन्छु भनेको कुराको पहिलो लिने मान्छे को, त्यो लिएको मान्छेले त्यो सूचना पुर्याउने कसलाई, त्यो पुऱ्याएको सूचनामा रातभरि लाएर ती मान्छे सम्पर्क खोज्ने के सिस्टम, के मेकानिजम के, यो बनाउनुहोस्। यो सबैभन्दा महत्त्वपूर्ण कुरा सिकियो नि त अहिलेको अस्तिकोबाट पाठ। त्यसैले तपाईँले यसमा को कोलाई स्ट्यान्ड बाई राख्नुपर्ने, यसरी हामीले यो मैले त्यही भनेको यो 48 घन्टाभित्र यो गऱ्यौँ। यतातिर अस्पतालभित्र चिकित्सकहरू मैले भनेको होइन, मैले सुने टेकु अस्पतालको प्रमुख अन्तर्वार्ता सुने, क्रिटिकल केयरको प्रमुख अस्ति तपाईँको अनलाइन खबर मैले अन्तर्वार्ता सुने टिचिङ हस्पिटलको, उहाँहरूको कुरा ल हेर्नुहोस् त। तपाईँहरूले यो 12 घन्टा 24 घन्टाभित्र उनीहरूको अन्तर्वार्ता फेरि पढ्न पाइयोस् कि अरूको मुखबाट सुनेर हुँदैन। अब हामीलाई उनीहरूको मुखबाट सुन्न पाइयोस् कि अब हाम्रो कम्प्लेन छैन, हामीले फ्रन्टलाइनमा काम गर्ने मान्छेले हामीले पाउनुपर्ने सामग्री पायौँ, सिस्टम क्रिएट भइसक्यो, अब आत्तिनु पर्दैन, तपाईँहरू ढुक्क बस्नुहोस् भनेर उनीहरूले अन्तर्वार्ता दिने अवस्था बनाइदिनुहोस्, केही गर्नु पर्दैन। अनि उनीहरूले दिएको अन्तर्वार्ता नागरिकलाई पुर्याउने काम हामी गर्छौँ, नआत्तिनुहोस् भन्ने कुरा हामी गर्छौँ, हामी कहीँ पनि अप्ठ्यारो पार्दैनौँ। यति गऱ्यो भने पुग्छ।